नमस्कार, मेरो नाम आदेश राई, म जुलोजिकल सर्वे अफ इन्डियाको रिसर्च स्कलर। अन्त हामीले यो आज गेजिङ जिल्ला हलमा 2 दिनको ट्रेनिङ वर्कसप प्रोग्राम राखेको थियौँ। थ्रेटन म्यामल्सहरूको कन्जर्भेसनको लागि, मोनिटरिङको लागि के के स्किल्सहरू सिक्नुपर्छ त्यो हामीले फ्रन्टलाइन फरेस्टको फ्रन्टलाइन स्टाफहरूलाई सिकाएको थियौँ।
र यो 2 डेजको प्रोग्राममा चाहिँ ट्रेनिङ्सहरू पार्टिसिपेन्टहरू कतिजना हुनुहुन्थ्यो रिसोर्स पर्सनहरूको?
यो हाम्रो 2 दिनको वर्कसप प्रोग्राममा करिब करिब 74जना पार्टिसिपेन्टहरूले ह्यान्ड्स अन ट्रेनिङ सिक्नुभयो। अन्त हाम्रोमा एज अ रिसोर्स पर्सन हामीले जुलोजिकल सर्वे अफ इन्डियाको साइन्टिस्ट डाक्टर ललित कुमार शर्मालाई बोलाएको थियौँ। अन्त उहाँ सँगसँगै डाक्टर अमाइरा शरीफ उहाँलाई पनि बोलाएको थियौँ, डाक्टर हेमन सिंह राणा अनि डाक्टर कालजङ तार्गे।
अरू डिस्ट्रिक्टतिर पनि गर्छ तपाईँ यस्तो?
हाम्रो यो खासै चाहिँ एनएमएचएसको फेज 2 प्रोजेक्ट हो। अनि एनएमएचएसको फेज 1 प्रोजेक्ट चाहिँ अलरेडी भइसकेको छ सिक्किमको इस्ट डिस्ट्रिक्टमा। त्यो प्रोजेक्ट चाहिँ हाम्रो 2018देखि 2020सम्म चलेको थियो र अब यो जुन चाहिँ हामीले गर्दै गरेको प्रोजेक्ट चाहिँ 2024देखि 2027सम्म चल्नेछ।
हजुर, यो ट्रेनिङमा चाहिँ के के चाहिँ सिकाइएको थियो?
यो ट्रेनिङमा चाहिँ simple conservation of threatened mammals, threatened म्यामल्सको कन्जर्भेसनको लागि, मोनिटरिङको लागि चाहिँ के के स्किल्सहरू चाहिँ सिक्नुपर्छ, जस्तो बेसिक स्किल्सहरू त्यसमा हुन्छ। तपाईँको क्यामेरा ट्र्यापिङ हामीले सिकायौँ, जिपिएस रिडिङ्सहरू कसरी लिनु त्यो सिकायौँ। अन्त त्यो सँगसँगै अरू मोबाइल एपहरू पनि थियो, जियो ट्र्याकर, केएमएल फाइल कसरी बनाउनु पर्ने, त्यो जियो ट्र्याकर कसरी युज गर्नुपर्ने त्योहरू पनि सिकायौँ। त्यो सँगसँगै अरू अब साइन्टिफिक डेटा कसरी कलेक्ट गर्नुपर्छ त्यो बारेमा पनि हामीले आज ट्रेनिङ दियौँ। साइन्टिफिक डेटा कसरी फिलअप गर्नुपर्छ त्यो बारेमा पनि हामीले उहाँहरूलाई बेसिक आइडिया दिएको छौँ।
मेरो नाम ओम प्रकाश गुरुङ हो र म हेड एफजी हजुर देन्ताम वाइल्ड लाइफ रेन्जबाट।
तपाईँहरू यो जुन चाहिँ ट्रेनिङमा बस्नुभयो वर्कसपमा है, यसले तपाईँहरूले कतिको हेल्प गरेर कतिको फ्रुटफुल भएको छ?
यो जुन 2 दिनको यो वर्कसप थियो, यो ट्रेनिङ थियो, यो एकदमै फ्रुटफुल थियो हाम्रो, विशेष गरेर हामी फ्रन्ट लाइन स्टाफको लागि। जस्तै अब फ्रन्ट लाइन स्टाफै हुन्छ जसमा चाहिँ अब हामी प्रत्येक दिन फिल्डमा हामी अब गइबस्छौँ, त्यो गर्दाखेरि हामी प्रायः चिजहरू देख्छौँ, यो चिजहरू देख्छौँ, तर हाम्रोमा के हुन्छ भने त्यसलाई रेकर्ड गर्ने हाम्रोमा इक्विपमेन्ट्सहरू हुँदैन। र आजको यो ट्रेनिङले चाहिँ जस्तै हामीले कुन ठाउँमा त्यो चिज देख्यो, जस्तै हामीले वाइल्ड एनिमल देख्यो, त्यहाँ देखेपछि हामीले त्यो ठाउँमा चाहिँ त्यसको कोअर्डिनेट लिनुपर्ने रहेछ, त्यसलाई अब जस्तै जिपिएस कोअर्डिनेट लियो, त्यहाँदेखि त्यसलाई इभन उयो छ भने हामीले त्यसको त्यहाँको भेजिटेसन कस्तो छ, कस्तो ठाउँमा त्यो देखा पर्यो, त्योहरू सबै अब कसरी ट्र्याक गर्नुपर्ने, त्यसलाई अब बादमा हामीले त्यो रेकर्ड बेस चाहिँ कसरी राख्नुपर्ने, त्यो आइडियाहरू चाहिँ हामीलाई आजको ट्रेनिङमा, हिजो र आजको ट्रेनिङमा हामीलाई दियो।
मेरो नाम चाहिँ बिनिता प्रधान, देन्ताम बिआरएस वाइल्ड लाइफ है, 109 सेन्चुरीबाट। म चाहिँ हेड फरेस्ट गार्ड हो है उहाँको। Thank you.
यो 2 दिनको जुन वर्कसपमा तपाईँहरू बस्नुभयो, कतिको फ्रुटफुल भयो र के के नयाँ कुराहरू सिक्नु पाउनुभयो?
हजुर, अब यहाँ चाहिँ हामीलाई एकदम हेल्पफुल भयो यो जुन चाहिँ 2 दिनको सेसन थियो है। यसले चाहिँ हामीलाई केहरू सिकायो भने तपाईँले अब क्यामेरा ट्र्यापिङ त हामीले अलरेडी नै गरिरहेको है हाम्रो एरियातिर, तर अब हामीलाई चाहिँ कति कुरा चाहिँ अब याद थिएन, जस्तै प्लान्ट पनि मुभ हुन्छ है, अब एनिमलसँगै अब हायर अल्टिट्युडमा प्लान्ट पनि मुभ हुन्छ, त्यस्तो कुराहरू हामीले नयाँ कुराहरू यहाँ आएर जान्यौँ है। हामीलाई चाहिँ लाग्थ्यो कि जस्ट एनिमल मात्रै हायर एल्टिट्युडमा क्लाइमेट चेन्ज हुँदा मुभ गर्छ, तर वेयरएज अब प्लान्ट पनि एनिमलसँगै मुभ हुन्छ भनेर त्यो पनि याद भयो है। अन्त यो हाम्रो फिल्डको लागि चाहिँ यो जति पनि सेसन्सहरू गराउनु भयो है, एकदम हेल्पफुल, किनभने हामीले फिल्डमा, किनभने हाम्रो फ्रन्टलाइन स्टाफ चाहिँ जहिले पनि फिल्डमा जति पनि है क्यामेरा ट्र्याकिङहरू जति पनि जे पनि नयाँ नयाँ इनिसिएटिभ्सहरू आउँछ है, त्यो चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ नि त। त्यसले गर्दा चाहिँ जति पनि नयाँ अब ट्रेनिङ्सहरू आउँछ त्यो चाहिँ हामीले पायौँ, जुन चाहिँ हामीले फिल्डमा एक्चुअली मजाले युज गर्न सक्छौँ। एकदम हेल्पफुल थियो यो प्रोग्राम चाहिँ हाम्रो लागि।
Good afternoon. I'm Arvind Subba from Sanchama Limbu Geyzing College. अन्त आज चाहिँ हामी सिन्स yesterday हामी चाहिँ 2 दिनको वर्कसप एटेन्ड गर्दै थियौँ, कन्जर्भेसन अफ म्यामल्स।
यो वर्कसपमा तपाईँहरूले के के सिक्नुभयो?
अन्त हामीले चाहिँ यो थ्रेटन्ड एन्डेन्जर्ड स्पिसिसहरूको बारेमा सिक्यौँ, अन्त के गर्नुपर्ने त्योहरू सिक्यौँ।
कति प्रोडक्टिभ भयो तपाईँको लागि यो workshop?
I learned a lot of things है अबाउट एन्डेन्जर्ड स्पिसिस, अन्त उनीहरूलाई कसरी प्रोटेक्ट गर्नुपर्ने, अपार्ट फ्रम that कसरी ट्र्याक गर्नुपर्ने त्योहरू पनि सिक्यौँ। And we would like to thanks the resource person जसले चाहिँ हामीलाई आएर इन्फर्मेसन दिनुभयो। सिक्किमको बारेमा कति याद थिएन हामीलाई, बायोडाइभर्सिटी अफकोर्स याद भए पनि कम्ती लेभलमा मात्रै याद थियो, but after this training program धेरै कुरा याद भएको छ।
Myself Buddha Singh Rai, and I'm a student from Saint Saman Limbu Degree College, and we are total of 80 students today here and participated in the conservation event, and we are very thankful for the organization and the resources that came from all the way from Jammu and Kashmir to our Sikkim, and it was really a very good experience, and yeah, I'm very thankful for them. And yeah, we have learned a very good things about that. We are very unknown to the things that are such as the human conflict, the wildlife conflict, human wildlife conflict, and the stuff that we have learned today. And yeah, it really boosted the productivity. And yeah, I think that I've gained a bit of knowledge through this today's workshop, and yeah, we are hoping to participate in more coming workshop. Thank you.